नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईले यदि तपाई चाहिँ अहिलेको अवस्थामा कोरियाको लागि यो जुन नयाँ बुकहरू आएको छ त्यो चाहिँ तपाईले फ्रीमा कसरी डाउनलोड गरेर पढ्न सक्नुहुन्छ अथवा तपाईले चाहिँ बुक चाहिँ खरिद नगरिकन आफ्नो मोबाइलमा रिड गर्न चाहनुहुन्छ नि त्यो तरिका तपाईले कसरी अपनाउन सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ म यहाँ तपाईलाई देखाइदिनेछु। त्यही अनुसार तपाईले यो अब लिसनिङ भयो, रिडिङ भयो अथवा सम्पूर्ण जति पनि तपाईको बुकमा भएको कुराहरू चाहिँ तपाईले डाउनलोड गरेर आफ्नै मोबाइलमा चाहिँ फ्री रूपमा रिड गर्न सक्नुहुन्छ। अब यो किताब किन्दाखेरि तपाईको लगभग 1000-1200 विभिन्न ठाउँमा चाहिँ फरक फरक रहेको छ। त्यो भएको कारणले अब तपाईले अहिलेको अवस्थामा पढ्दै गर्नको लागि चाहिँ कुन तरिकाले तपाईले रिड गर्न सक्नुहुन्छ भन्ने कुराहरू म यहाँ तपाईलाई देखाइदिनेछु र तपाईले आफ्नो मोबाइलमा डाउनलोड गरेर चाहिँ सम्पूर्ण बुकको लिसनिङ अथवा यो जुन तपाईको रिडिङ सबै कुराहरू तपाईले चाहिँ पढ्न सक्नुहुन्छ, मिनिङहरू रिड गर्न सक्नुहुन्छ फ्री रूपमा। र यसको लागि चाहिँ सबैभन्दा पहिले तपाईले यो साइटमा जानुपर्ने हुन्छ। यो साइटमा तपाईले लिङ्क पाउन सक्नुहुन्छ। त्यो लिङ्कमा तपाईले क्लिक गरेर चाहिँ यो जुन बुक पिडिएफमा डाउनलोड गर्ने अप्सनहरू छ त्यसमा तपाई पुग्न सक्नुहुन्छ। यो साइटमा तपाई आउनुहोला र यो तपाईको इपिएसको नयाँ अपडेटहरू पनि यहाँ रहेको छ, कहिलेबाट खुल्छ, त्यस्तै पछाडि तपाईले अनलाइन फर्महरू कसरी भर्ने भन्ने कुराहरू पनि यो साइटमा रहेको छ, तपाईले चेक गर्नुहोला भिडियोहरू। त्यस्तै पछाडि यहाँ तपाईले एउटा लिङ्क दिएको छ, यो जुन EPS new book download PDF भनेको छ, यसमा तपाईले क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि चाहिँ अब तपाईले यो साइटमा आउन सक्नुहुन्छ। यहाँ आइसकेपछि यो तपाईको इपिएस टपिक भन्ने रहेको छ, यसमा चाहिँ तपाईले जुन यो लिसनिङ अथवा रिडिङ नयाँ बुकको बारेमा रहेको छ सबै कुराहरू चाहिँ यहाँ तपाईले पाउन सक्नुहुन्छ। तपाईले गुगलमा सर्च पनि गर्न सक्नुहुन्छ एचआरडी कोरिया भनेर। त्यहाँ तपाईले सर्च गरिसकेपछि यो इपिएस टपिकको साइटमा चाहिँ तपाई आउन सक्नुहुन्छ। त्यसदेखि पछाडि यहाँ आइसकेपछि तपाईलाई विभिन्न अप्सनहरू देखाएको छ। यहाँ तपाईले अलिकति यता सार्दै जानुभयो भने यहाँ तपाईले देख्न सक्नुहुन्छ टेक्स्ट बुक भन्ने यहाँ रहेको छ अप्सन, तपाईले देख्न सक्नुहुन्छ। त्यसमा तपाईले क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरिसकेपछि अब यतापट्टि तपाईले यहाँ देख्न सक्नुहुन्छ टेक्स्ट बुकमा तपाईले क्लिक गरिसकेपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ text book for EPS topic भनेको छ। त्यस्तै मुनि यहाँ तपाईले डाउनलोड भन्ने अप्सन देखाएको छ, यसमा तपाईले क्लिक गर्नुहोला। यहाँ तपाईले क्लिक गरिसकेपछि चाहिँ अब यो सम्पूर्ण बुकको चाहिँ यहाँ देखाएको छ। अब यसलाई तपाईले डाउनलोड गरेर आफ्नो मोबाइलमा डाउनलोड गरेर चाहिँ तपाईले आफ्नो इच्छा लागेको समयमा रिड गर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईले अब सम्पूर्ण लिसनिङ पनि पाउन सक्नुभयो। त्यस्तै पछाडि जति पनि बुकमा भएको कुराहरू छन् ती सबै चाहिँ यहाँबाट तपाईले पिडिएफ डाउनलोड गरेर आफ्नो मोबाइलमा रिड गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ विभिन्न चारवटा फाइलहरू चाहिँ यहाँ रहेको छन्। तपाईको दुईटा चाहिँ लिसनिङ छन्, दुईटा तपाईको रिडिङको लागि पिडिएफ फाइल छ। यसलाई तपाईले अब क्लिक गरिसकेपछि तपाईको डाइरेक्ट यहाँ डाउनलोड हुन्छ र तपाईले डाउनलोड गरिसकेपछि आफ्नो मोबाइलको फाइलमा गएर त्यसलाई तपाईले ओपन गरेर चाहिँ रिड गर्न सक्नुहुन्छ। अब यो तपाईले डाउनलोड गर्नको लागि यो अलिकति बढी एमबी भएको कारणले गर्दाखेरि तपाईको मोबाइलमा स्पेस चाहिँ हुनुपर्यो। त्यति भइसकेपछि तपाईले यसलाई डाउनलोड गरेर जतिखेर पनि रिड गर्न सक्नुहुन्छ र फ्री रूपमा चाहिँ तपाईले यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। र यसलाई चाहिँ अब मैले अहिले डाउनलोड गरिनँ, तपाईले चाहिँ आफ्नो मोबाइलमा डाउनलोड गरेर रिडिङ लिसनिङ कुराहरू चाहिँ यो जुन नयाँ बुकको रहेको छ यसको सबै कुराहरू चाहिँ तपाईले रिड गर्न सक्नुहुन्छ। यसरी तपाईले रिड गर्नुहोला। र यो साइटमा तपाई आउनुभयो भने यहाँ म तपाईलाई देखाइदिन्छु एचआरडी कोरिया भनेर सर्च गर्नुहोला र यो तपाईले सुरुको अप्सनमा क्लिक गर्नुहोला। त्यस्तै पछाडि यहाँ तपाईको टेक्स्ट बुक भनेर एउटा अप्सन दिएको छ। त्यस्तै पछाडि तपाईले यहाँ यतापट्टि डाउनलोड भनेको छ, डाइरेक्ट तपाईले यसमा डाउनलोडमा क्लिक गरिसकेपछि यहाँ जति पनि तपाईको पिडिएफ फाइलहरू छ त्यो तपाईले देख्न सक्नुहुन्छ। त्यसैमा तपाईले आफ्नो डाउनलोड गरेर चाहिँ मोबाइलमा अथवा ल्यापटपमा तपाईले डाउनलोड गरेर यसलाई ओपन गरेर चाहिँ यसरी तपाईले फ्री रूपमा यो इपिएस टपिकको बुक चाहिँ रिड गर्न सक्नुहुन्छ, यो जुन नयाँ बुक रहेको।